Hello everyone, नमस्ते, फेपुलो and welcome to my channel। आज चाहिँ म बनाउँदैछु चिकन चाउमिन। चिकन फ्राई भइसकेको छ अनि यहाँ म सब्जी बनाउँदैछु। त पानी उम्लिँदैछ नुडल्सको लागि। यहाँनिर चाहिँ म नुडल्स बनाउँछु। पानी पनि उम्लेर हालिसकेको छु मैले। आज चाहिँ मेरो छुट्टी अनि चाहिँ आमाले किचनबाट छुट्टी लिनुभएको छ अनि एकदम अर्डर गर्नुभएको छ, आज चाहिँ खाना नखाने, एकदम स्पेसल केही बनाइदिनु भन्नुभयो। अनि के बनाउनु भन्दाखेरि चाहिँ आमाको पनि फेभरेट, मेरो पनि फेभरेट चिकन चाउमिन। अनि चाहिँ बनाउँदैछु म चिकन चाउमिन। आमाले चाहिँ मेरो छुट्टीको दिन चाहिँ एकदम खाना नखाने भन्नुहुन्छ नि त, कहिले चाहिँ चाउमिन, कहिले पराठा, कहिले के, खालि अरू अरू चिज चाहिँ खान्छु भन्नुहुन्छ। अनि चाहिँ बनाउँदैछु। हामी चाहिँ घरमा त्यस्तो ससहरू के के हालेर बनाउँदिनँ, यसरी सिम्पलै बनाउँछु। ससहरू किनेर पनि बिग्रि त हाल्छ। 2-3 महिनामा एकखेप बनाउँछु चाउमिनहरू। लास्ट टाइम मैले 2 महिना अगाडि बनाएको थिएँ अनि अहिले बनाउँदैछु। अब भयो मेरो चाउमिन रेडी। हेर्नुहोस्, हामी चाहिँ यस्तो सिम्पल बनाउँछु र कम्ती खाँदैनौँ, हेरिहाल्नुहोस्, एक एक प्लेट खान्छु, यति यति बेसी हो। अब चाहिँ आमा छोरी खानु बसेको, यहाँ एकदम टिभी हेर्दै गफ गर्दै आमा छोरी यहाँ फटाफट खाइरहेको छु। आमाले भन्नुहुँदैछ, अर्को थर्सडे चाहिँ म के बनाइदिन्छस् त मलाई भन्नुहुँदैछ हो। अब अहिले खाइसकेको छुइनँ, अर्को थर्सडे अर्कै सोचौँला भन्दै आमा छोरी गफ गर्दै खाइरहेको छु। जब पनि मेरो छुट्टी हुन्छ, आमाले एकदमै किचनबाट छुट्टी लिनुहुन्छ अनि भन्नुहुन्छ, अलिक केही जे पनि बना, म जे भए पनि खाइहाल्छु भन्नुहुन्छ। तर फेरि म भात सब्जी चाहिँ खान्न, भात सब्जी खाँदा खाँदै चाहिँ म वाक्कै भइसकेको, अरू केही बनाइदे भन्नुहुन्छ। अनि चाहिँ कोही बेला चाहिँ घरमा बनाउँछु, कोही बेला चाहिँ हामी पिज्जा सिज्जा मगाएर खान्छु। त्यही भएर चाहिँ हेरिहाल्नुहोस् हामी कति मोटी छु। आमा मोटी, आमाको साथसाथ छोरी पनि मोटी, आमा छोरी बराबर हुन आँटिसकेको छु। यहाँनिर फटाफट खाइरहेको छु। अनि आपा चाहिँ यस्तो चिजहरू केही खानुहुन्न, आपा चाहिँ भित्र ढिँडो खानुहुँदैछ, ढिँडो। अब चाहिँ हामीले खाइसक्यो, अलिअलि गर्दै बिस्तारै खाँदैछ। अब चाहिँ अलिक बेसी हुँदै गयो नि त, फ्याँक्नु भएको छैन। अन्त चाहिँ मैले त खाइसकेँ, आमा खानुहुँदैछ, आपा चाहिँ भित्र एकदम ढिँडो खानुहुँदैछ। तिमीहरूको नक्कल पार्दै के के खाइरहेको, म त खान्न त्यस्तोहरू भन्नुहुँदैछ। Thank you for watching, bye bye। फेरि भेटौँला अर्को भ्लगमा।